ल हामी चाहिँ यहाँ माछा लिएको अनि माछा खेलाउँदैछ। त्यो सबै फ्याँक्नु अरे।
यो नफाकी खानु त।
मलाई आउँदैन क्या, त्यही भएर बोलाएको त नि मैले तँलाई।
लौ।
म पनि गर्छु ल। ओइ बोल दादा लु।
मलाई के पनि बोल्न आउँदैन है, जे बोल्छ त्यसले बोल्छ, म त यसो थपना। यसो कन्डो यहाँ छ है।
माछा पनि कन्डो हुन्छ?
के भएर हग्छ त?
लिन त्यो बनाउने त म पनि बनाउँछु क्या। यसरी झुन्डाइन एउटा ठाउँमा एकछिन ल।
टोक न टोक।
हँसाउँछ यसले। यसको यस्तो यहाँ लगा, यहाँ अड्किन्छ यहाँ फेरि। उसले चाहिँ ठुलो खेलाएछ, मैले चाहिँ सानो अरे हौ। मुखै पछि गयो हौ। यस्तो माछा पनि केलाउने हुन्छ नि, कस्तो राम्रो काटिसकेको कसो कसो।
खै त।
अनि माया लाग्दैछ।
हिजो स्कुलेहरूले बबाल रैला हानेछ काउन्टरमा। कहाँ हेरिस्?
कसरी थाहा भयो?
भाइले भन्थ्यो, भाइ पनि गएको अरे।
कसरी रैला हान्थ्यो, के भन्थ्यो?
ए चटपटी खाएर सुरुमा गायो अरे, अनि फेरि गीत बजाउँदै नाच्यो अरे, फेरि।
गीत बजाउँछ कहाँ अरूले?
मोबाइलमा अरे।
कसको मोबाइल लगेको? उसको मम्मीको?
होला उनीहरूको होला। फेरि अनि भुँडी घटेर फेरि चटपटी बनाइ खायो अरे, फेरि नाच्छ अरे, फेरि खान्छ अरे।
आया हँसाउँछ। कस्तो देख्दै थियो होला नि। कसरी बनाउँछ है साथीहरू माछा? यसरी त होला नि, अब कहिले जिन्दगीमा बनाएको भए। यो चाहिँ भैयाहरूले बेच्नु ल्याएको थियो क्या, अनि किनेको यो माछा। यो माछाको नाम के हो थाहा छैन। यसमा काँडा हुँदैन अरे। भरे त काँडा भयो भने म फेरि त्यो भैयालाई म।
त्यो जहिले आउँछ नि यता त्यता।
हो? अँ, अरू बेला अरे 6-7 केजी बिक्थ्यो अरे।
6-7 केजी सबै उठाइदिन्थ्यो नि। अनि भाग लगाएर खाने माछा जस्तो।
हो?
हो।
आज त मान्छे छैन रहेछ, परेन।
हिजो खायो अरे त सबैले अनि।
कहाँबाट ल्याएर?
मौदेखि लिएर खायो अरे होइन? मुङ्री।
मबटेमा मुङ्री पाल्दैछ पो?
खै भैँसी जस्तै जस्तै सुन्नु।
छ्या, मलाई त आएन है लु। बाहुनले खोके जति खाओस् न, चिनो भनिसक्यो, उखान के पनि?
च्याउ।
बाहुनले च्याउ खाओस् न, खोके जति भनिसक्यो।
च्याउको स्वाद थाहा पाओस्।
ए अँ। बाहुनले स्वाद खाओस् न, ए, च्याउ खाओस् न।
अँ, स्वाद खाओस्।
बाहुनले च्याउ खाओस् न, स्वाद थाहा पाओस् भन्थ्यो। यस्तै मैले
आची बिस्तारै मलाई लाग्दैछ।
माछा खाएको न माछा मनपर्छ को।
आची मन पर्दैन? आमा, म त माछा त।
I don't like. यो त फेर फेर गर्छ त। मैले माछा खानु न, के लाउनु जान्नु। तारेको भने चाहिँ अलिअलि मनपर्छ यस्तोहरू, यस्तो त झन् मन।
पहिला त खुब खान्थिस् त।
कहिले खान्थ्यो हौ, न गफ नदे अलिक होस गर।
त्यो हिले माछा मार्न जान्थ्यौँ नि त नि हामी।
उसको झोल पो खान्थ्यो त अनि भात मम्मीले तरकारी त्यही पकाउँथ्यो, अनि उसको झोल नखाएर भयो। केसँग खान्थ्यो भात?
अनि पहिला त खासै खासै मन पर्दैन थियो। त्यही तिमीहरूमै सिकेको हिलेहरू खाँदा खाँदा।
सबै टाँसियो है जिउभरि।
ए, फेरि नपार्नु, पार्नु छ त हुन्छ त।
यहाँ यसो गर्नुलाई।
यसो गर्नु के मुखमा पसिसकेको त नि। कहिले बिहे गर्नुहुने भनेको थियो त्यो भैयाले मलाई।
किन?
भैयाले त मलाई कहिले बिहे गर्नुहुने पो भन्छ हौ। म त बिहे नगर्ने, माछा किन्नु पऱ्यो भने यी एउटा दुईवटा माछालाई नै 700 800 पर्दो रहेछ, कसले बिहे गर्नु सक्छ पो भन्दै क्या। कहाँ पढ्नुहुन्छ भन्दै थियो होइन मलाई। लु यसको मासु पनि जाली छ।
अस्ति नै पनि त्यो कहिलेको अस्ति नै।
अब यसको कन्डो पनि हुँदो रहेछ हौ।
केबाट हग्छ त? यो चाहिँ यसो कन्डो होइन, यसलाई थाहा छैन रहेछ माछा पनि कन्डो हुन्छ भनेर। मुखबाटै उकाल्छ भन्दो रहेछ यसले चाहिँ। यसले त निकाल्यो है।
उसको कन्डो यति राम्रो माछालाई खानु पर्ने। हेर यसको बाँचेको पनि गर्थ्यो।
के हो त्यो खानै त हो नि सबै, हामीलाई पनि किराले खाइहाल्छ। ल
गर्दैछस् भिडियो? माछा यसरी फोड्नुपर्छ साथीहरू, कसरी फोड्छ मलाई थाहा छैन। अघि यसले जानेन क्या। छ्या। ओ यहाँ त साह्रो हुँदो रहेछ। यसको कन्डोसम्म काटेको।
यो चाहिँ गु छ, म त सुँग्दिनँ है, म 10 मिटर टाढै बसेँ है। यहाँ चाहिँ एउटा रेडी छ
कत्रो हो यो आमाको आम्दाखुरी।
मलेखुको माछा, यो चाहिँ जरम्फूको।
यो उनीहरूको पौडी खेल्ने अरे होइन?
मेरो पनि यस्तै हुनुपर्ने एउटा भित्र।
अँ मेरो पनि पौडी खेल्नु आउँदैन मलाई। ठिक लागेन मलाई यो माछा। जिन्दगीमा फर्स्ट टाइम माछा केलाएको। यसरी नै बनाउँछ होइन, रेसिपी बनाउनु नजानेपछि के त नि।
मुटु कलेजो पनि झिकेको।
यसको पनि मुटु कलेजो हुन्छ? माछाको मुटु कलेजो हुँदैन
होला।
हो। माछाको मुटु कलेजो हुँदैन होइन? हुन्छ र?
कसरी हुँदैन त? मुटु बिना कसले बाँच्छ? ए
यो पङ्खा चाहिँ के गर्नु?
पङ्खा झिकेर ल्याउँ न हाम्रो। यता खैरी खुइली आएको छ, खुइलीले माछा बनाउँदैछ।
मलाई त होइन हिजो अस्ति मेरो स्टेजमा होइन एकजना मान्छेले नि म त खुइली जस्तो देख्छु त पो भन्छ हौ।
कसले चिनेको कि नचिनेको?
खोइ नबोलेको मान्छे, कहिले पनि नबोलेको मान्छे पो चिन्दैन।
भयो।
कति राम्रो थुत्ना हौ। त यसको भित्तामा चुक्का। फ्लास बाल्न यहाँ यसको केले गोज्दैछ हौ?
पर्दैन, राम्रो छ।
माछा यसरी राख्नुपर्छ है साथीहरू, सुकाउनुपर्छ अनि खानुपर्छ भरे तारेर। यसको प्वाल हुँदैन क्या हो?
त मुगुरी माछा यसरी पारिदिउँ, ए पार्थ्यौँ। यो मुगुरी माछा अरे के पो, यसले हेर न, नजानेर यस्तो बनाएको। हेर यहाँ मैले बनाएको कति राम्रो छ। मलाई चाहिँ आउँदो रहेछ माछा बनाउनु। इस, यो त मेरो कपाल जस्तै छ।
यो अलिक बिग्रेको छ क्या हो? यो त कालो कालो छ त है, कि आन्द्रा फुटाएर?
पहिले फुटाएर।
यो त अलि नयाँ नयाँ छ, यो बिग्रेको क्या हो है? अझै छ्या।
अनि तेरो
हेर्दा त नखाउँ जस्तो छ, अनि पाकेपछि।
बिरालोले भेट्दैन नि।
त्यो माथि कालो लाग्यो, यो काम लागेन पटक्कै।
के गर्नु त नि?
यहाँ चाहिँ क्या यसरी यहाँ एउटा बुद्धि छैनको कि?
ए। ला, सबै यस्तो कालो भयो।
के पनि हुँदैन, अहिले चाहिन्छ। यहाँ माथि के सरङहरू के राख्नु लामाहरू?
यो त मुनिमाले खाइदिन्छ।
अनि यहाँदेखि
यता बुढा बिरालोले खाइदिन्छ।
यहाँ छिर्दैन नि बाहिर।
भयो। सो साथीहरू, म चाहिँ होइन अब कोदो गोड्नु हिँडेको। अनि कस्तो अघि माछा केलाएको हात पनि माछै माछा गनाउँदैछ। माछा क्या माछा, माछा गनाउँदैछ, माछा गनाउँदैछ हौ माछा। अनि डोको बोकेर जाँदैछु। यो चाहिँ भरे घाँस निस्किन्छ नि त नि कोदो गोड्दा। अनि कोदो गोड्दाखेरि अनि त्यो घाँस लिएर आउनुपर्ने हुन्छ। के गर्नु साथीहरू, साथी न सङ्गी एक्लै रङ्गी जङ्गी भने जस्तो कोही छैन, एक्लै जानु हिँड्नुपर्छ। यसरी काम गर्नु अल्छी लागिरहेको छ, तर के गर्नु, काम गर्नै पर्यो। यो चाहिँ मेरो कोदो गोड्दाखेरि लाउने, कोदोको पातले पास्छ नि त, पास्छ, अनि त्यही भएर यो लगाएको। यो मेरो सधैँको कोदो गोड्ने भएर यो यस्तो फाटेको पनि छ, मैला मैला भन्दा पनि त्यो माटो लागेको क्या, धुँदा पनि जाँदैन। अनि कस्तो घाम लागिरहेको छ यतातिर। म चाहिँ कोदो बारी आइसकेको छु। अब चाहिँ यहाँ कोदो गोड्नुपर्ने हुन्छ। यहाँ छ कोदो बारी, खासै झार त छैन, अलिअलि छ, तर छोटो छोटो छ क्या। अनि त्यहाँ छ कागतीको बोट, अनि यो तरुलको बोट भयो। अल्छी अल्छी क्या, अल्छी अल्छी लागिरहेछ, टेन्सन। यसलाई चाहिँ यसरी उखाल्नुपर्छ है साथीहरू। कतिजना त थाहा छैन होला क्या, यो लेखमा चाहिँ साह्रै यस्तो यो कोदो बारी पनि गोड्नुपर्छ क्या। अनि मलाई चाहिँ साह्रै झ्याउ लाग्छ। हाम्रोतिर कस्तो मजाले गोड्नै पर्दैन, मजा हाम्रोतिर बरु बेसीतिर खोजतिर, हाम्रो खोज भन्छ नि त, अनि त्यतिर लेख पर्छ। अनि म चाहिँ मामा घरमा छु नि त, अनि लेखपट्टि लेख हो नि त नि, हाम्रोमा चाहिँ बेसी हो, बेसी भन्दा नि खोज के भन्छ अरे हौ, त्यही हो। मलाई चाहिँ अब अल्छी लाग्यो होइन, म चाहिँ घर जान्छु। मैले चाहिँ यहाँदेखि त्यहाँसम्म केलाएँ, हात पनि यस्तो भयो, यस्तो टोक्नुले झन् यस्तो भएको होइन। अनि म चाहिँ त्यहाँनिर अब कागती छ नि त, अनि कागती टिपेर जान्छु। सो साथीहरू, म चाहिँ कागतीको बोटमा आइपुगेको छु। अनि टिप्नुपर्ने हुन्छ कागती, लेटरमा फलेको छ कागती यहाँनिर होइन। अनि अलिक छिपेको छिपेको चाहिँ टिपेर लान्छु म। कति धेरै हो आमामा। अनि यो निभुवालाई पनि म यसरी टिप्छु। आमा, कति डह्रो। यसरी टिप्छु। कागती हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू, कति धेरै छ।
अल्छीले अनि अल्छीमाथि झनै मेरो घामले मेरो इनर्जी नै हराइदियो नि त। अनि मैले कागती र निबुवा लगेर खाने हो। म चाहिँ घरतिर लागिसकेँ। मेरो घर चाहिँ यस्तो हुन्छ। यति